यस्तो खाले भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो अहिले युट्युबमा एकदम नै लोकप्रिय भइरहेछ। यस्तो खाले सर्ट भिडियो बनाएर तपाईहरुले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा एआई द्वारा बनाएको यो भिडियो हो र तपाईले यसलाई चाहिँ डाउनलोड गरेर तपाईले चाहिँ आफ्नो च्यानलमा तपाईले अपलोड गर्न सक्नुहुन्छ। र यस्तो खाले भिडियोहरू पनि युट्युबमा हेर्दाखेरि धेरै नै भ्युज आइरहेछ। तपाईहरु पनि यस्तो क्याटेगोरीको तपाईहरु भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। र यो एआई द्वारा नै एआईले सबै भिडियो बनाउँछ। त्यो भिडियोलाई चाहिँ डाउनलोड गरेर तपाईले चाहिँ केही एडिटिङ गरेर तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईले एउटा भिडियो बनाएर तपाईले फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा, कुनै पनि वेबसाइटमा तपाईले हालेर तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यो भिडियो एकदम इन्ट्रेस्टिङ छ, किनकि यो भिडियोहरू अहिले धेरै नै लोकप्रियता छ। सानो मान्छे या होस् या ठुलो मान्छे सबैले यसलाई चाहिँ रुचाइरहेका छन्। त्यसैले तपाईहरु पनि यो क्याटेगोरी तपाईले युज गर्न सक्नुहुन्छ र तपाईले यस्तो भिडियोहरू बनाएर तपाईले अपलोड गर्न सक्नुहुन्छ। र यो भिडियोहरू पनि सजिलो तरिकाले अपलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। केही मात्रामा आफूले पनि एडिटिङ गर्नुपर्ने हुन्छ, नत्र सिधै सिधै तपाईले अपलोड गर्न सक्नुहुन्न। अपलोड गर्नुभयो भने तपाईको स्ट्राइक वगेरा आउन सक्छ। त्यसैले तपाईले यसलाई चाहिँ एडिटिङ गरेर मात्रै तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र आज म तपाईहरुलाई सबै कुरा कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, कसरी अपलोड गर्ने, यो सबै कुरा तपाईहरुलाई चाहिँ म यही भिडियोमा देखाउने छु। र यस्तै भिडियो तपाईले बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। तपाईँ प्ले स्टोरमा गएर तपाईले चाहिँ पिन्ट्रेस्ट भन्ने डाउनलोड गर्न सक्नुहुन्छ। पिन्ट्रेस्ट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोस्। मेरो अलरेडी नै डाउनलोड छ, तपाईले पनि डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईले चाहिँ खोल्न सक्नुहुन्छ। खोल्नुहोस्, त्यसपछि तपाईले ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोस् र यसमा तपाईले एउटा जिमेल आइडी क्रिएट गर्नुपर्ने हुन्छ र जिमेल आइडी पनि क्रिएट गर्न सक्नुहुन्छ। र यसमा गएर तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोस्। सर्च गरेर तपाईले चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। यसरी क्याट डान्स भिडियो लेख्न सक्नुहुन्छ। लेखेर तपाईले यसरी गर्न सक्नुहुन्छ। या थुप्रै तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ। यो क्याटहरूले यसरी डान्स गरिरहेको छ। यो चाहिँ एआईले गरेको भिडियोहरू हो। यसलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई डाइरेक्ट पनि हामीले यसलाई डाइरेक्ट अपलोड गर्न सक्छौँ। यसरी अपलोड गर्दाखेरि तपाईलाई पछि समस्या आउन सक्छ। त्यसैले चाहिँ हामीले डाउनलोड गरेर मात्रै यसलाई चाहिँ हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ, नत्र यत्तिकै डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसलाई हामीले कुनै पनि एउटा भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै एउटा भिडियोलाई चुज गर्नुहोस् र चुज गरेर तपाईँले यहाँ थ्री डट कम चाहिँ हेर्न सक्नुहुन्छ। थ्री डट कममा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो कपी लिङ्क छ। यो कपी लिङ्कमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसलाई कपी लिङ्कमा ओके गर्न सक्नुहुन्छ। यो कपी लिङ्क गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले गुगल क्रोम खोल्न सक्नुहुन्छ। गुगल क्रोममा चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ पिन्ट्रेस्ट भिडियो डाउनलोड भनेर चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ सुरुमा चाहिँ सुरुको वेबसाइटमा तपाईँले अरू पनि वेबसाइटमा तपाईँले गएर चाहिँ यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, तर यसको लागि यहाँ गर्दा राम्रो हुन्छ। त्यसपछि सुरुको वेबसाइटमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ जुन हामीले कपी गरेको थियौँ त्यो कपीलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिदिनुहोस्। त्यसपछि डाउनलोड ओके गर्न सक्नुहुन्छ र थोरै टाइम लिन्छ यहाँ। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी तल हेर्न सक्नुहुन्छ। यसरी भिडियो डाउनलोड हुन सक्छ। यसरी भिडियो बनेर आउँछ। त्यसपछि तपाईँले यहाँ यो थ्री डट कममा तपाईँले चाहिँ यो थ्री डट कममा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस् र ओके गरेर तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड तपाईँको यो यसरी तपाईँको डाउनलोड हुन्छ। डाउनलोड गरेपछि तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले यसरी डाइरेक्ट डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ अपलोड गर्नु हुँदैन र तपाईँले केही मात्रामा यसलाई चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ र एडिटिङ गर्दाखेरि मात्रै तपाईँको भिडियो आफूले बनाएको हुन्छ, नत्र भने यति डाइरेक्ट गर्नुभयो भने तपाईँको भिडियोमा चाहिँ स्ट्राइक आउन सक्छ। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले केही एडिट गरेर मात्रै हामीले अपलोड गर्नुपर्ने हुन्छ। कुनै पनि एडिटरबाट तपाईँले चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ। एडिट गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो लाग्छ त्यही अनुसारको तपाईँले चाहिँ एडिटिङ युज गर्न सक्नुहुन्छ। म चाहिँ काइनमास्टरबाट तपाईँलाई देखाउन गइरहेको छु। काइनमास्टर ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एक क्रिएट भनिरहेको छ। क्रिएटमा ओके गर्न सक्नुहुन्छ। क्रिएटमा ओके गर्ने बित्तिकै यहाँ तपाईँले क्रिएट न्यूमा अप्सनमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ प्रोजेक्टको नाम पनि लेख्न सक्नुहुन्छ। तपाईँले के राख्नुहुन्छ त्यही अनुसार लेख्न सक्नुहुन्छ, जस्तै कुनै नाम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो सर्टको लागि हो भने तपाईँको यो 9.6 को लागि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ।
यो सर्टको लागि यसरी गर्न सक्नुहुन्छ। सर्ट भिडियोमा ओके गर्न सक्नुहुन्छ। 9.16को लागि हो, यो चाहिँ सर्टको लागि हो। त्यसपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। क्रिएट, त्यसपछि यहाँ ग्रेटमा ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले आफ्नो जुन भिडियो डाउनलोड गर्नु त्यसैले चाहिँ तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी ओके गर्ने र यसरी ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँ यो भिडियोलाई चाहिँ यसरी भिडियोलाई तपाईँले अपलोड जुन भिडियो तपाईँले डाउनलोड गर्नुभएको थियो त्यो भिडियोलाई चाहिँ हामीले यहाँ यसरी ओके गऱ्यौँ। त्यो ओके गरेपछि तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। प्ले गरिदिनुहोस्। यस्तो साउन्डहरू हुन्छ र साउन्डहरू पनि यो साउन्डलाई तपाईँले घटाउनु पर्ने हुन्छ। साउन्डलाई चाहिँ यो साउन्डमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। साउन्डलाई चाहिँ पुरै डाउन गरिदिनुहोस्, पुरै डाउन गरिदिनुहोस्। साउन्ड चाहिँ यसरी डाउन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ र सबभन्दा सुरुमा यसलाई चाहिँ र ब्याक गरेर चाहिँ तपाईँले यसलाई चाहिँ यसको यो थोरै फिल्टर गर्नुपर्ने हुन्छ। जुन फिल्टर भनेको यसलाई यसको कलरहरू यसलाई फिल्टर गर्नुहोस्, यसको चेन्ज गर्नुहोस्, यसको लुक्सहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। फिल्टरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ कुन खाले कलर हाल्नुहुन्छ त्यही अनुसारको कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै चाहिँ यसको कलरमा गर्ने बित्तिकै यसरी कलर चेन्ज हुन्छ। तपाईँले जुन मन लाग्छ थुप्रै एउटै कलरमा थुप्रै हुन्छ। यस्तो तपाईँलाई कुन मनपर्छ त्यही अनुसारको तपाईँले कलर युज गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ थोरै यसलाई कम पनि गर्न सक्नुहुन्छ र बढी पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ लाइट कम गरिदिनुहोस्। थोरै यसरी तपाईँले चाहिँ यसको लाइटहरू पनि कम गर्न सक्नुहुन्छ। तपाईँले कुन मनपर्छ, कस्तो खाले कलर मनपर्छ त्यही अनुसार तपाईँले यहाँ म्यानेज गर्न सक्नुहुन्छ। म्यानेज गरेर तपाईँले यसलाई ब्याक गरिदिन सक्नुहुन्छ। र ब्याक गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई ब्याक गरिदिनुहोस्। त्यसपछि यसको यति तपाईँले कलर यसको फिल्टर गर्ने बित्तिकै यो भिडियोहरू चाहिँ तपाईँले चाहिँ केही यसमा चाहिँ तपाईँले चाहिँ यति कलर गर्ने बित्तिकै तपाईँको भिडियो आफैले बनाए जत्तिकै हुन्छ यो। त्यसैले तपाईँले ढुक्कसँगले यो युज गर्न सक्नुहुन्छ। त्यसपछि यति कलर फिल्टर गर्ने बित्तिकै तपाईँको भिडियो चाहिँ तपाईँको भिडियो भइसकेको छ यो भिडियो चाहिँ। त्यसपछि तपाईँले चाहिँ यसलाई ओके गर्न सक्नुहुन्छ र ओके गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो लास्ट टाइम गएर तपाईँले एउटा आफ्नो भोइस पनि तपाईँले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै भिडियो लास्ट टाइम गएर तपाईँले भिडियो गएर चाहिँ थोरै लास्ट टाइम गएर तपाईँले चाहिँ केही मात्रामा एउटा सानो आफ्नो भोइस पनि रेकर्ड गर्नुपर्ने हुन्छ। लास्ट टाइम गएर तपाईँले एउटा भिडियो आफ्नो भोइस पनि रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै भिडियो रेकर्ड गर्दाखेरि तपाईँले के आफ्नो एक्टिभिटी पनि देखाउनु पर्ने हुन्छ। जस्तै सपोज यहाँ यसमा एउटा रेकर्ड गरिदिनुहोस् आफ्नो भोइस पनि। त्यहाँ भोइसको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो कुनामा तपाईँले गएर रेकर्ड छ, रेकर्डमा तपाईँले ओके गर्न सक्नुहुन्छ। रेकर्ड गर्दाखेरि तपाईँले एउटा सानो शब्द पनि बोल्न, कुनै एउटा शब्द पनि बोल्न सक्नुहुन्छ। जस्तै सपोज तपाईँले चाहिँ यस्तो खाले भिडियो हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर पनि लास्ट टाइम यसरी बोल्न सक्नुहुन्छ। सपोज म यसरी तपाईँलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ रेकर्डमा गएर चाहिँ ओके गर्छु। रेकर्ड गर्ने बित्तिकै यहाँ ओके गर्छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ओके भइसकेको छ। ओके गर्ने बित्तिकै यसरी चाहिँ म यहाँ तपाईँले स्टार्ट गर्ने बित्तिकै स्टार्ट गर्छु, हेर्न सक्नुहुन्छ। र स्टार्टमा गरिदिनुहोस्, तपाईँले स्टार्टमा ओके गर्न सक्नुहुन्छ। स्टार्टमा ओके गर्ने बित्तिकै स्टार्टमा यस्तो खाले भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् यसरी भनिदिनुहोस्। यति भनेपछि तपाईँको चाहिँ यहाँ यसरी सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले प्ले गरेर सुन्न सक्नुहुन्छ। यो लास्टमा चाहिँ तपाईँको भोइस दिएको यहाँ सुन्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसरी बोल्न सक्नुहुन्छ र यसरी बोलेर तपाईँलाई चाहिँ यो तपाईँको भिडियो ओके भइसकेको छ र तपाईँले यति भनेपछि तपाईँको भिडियो पर्फेक्ट भइसकेको छ। तपाईँले यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। सेभ गर्नको लागि तपाईँले चाहिँ यो सबभन्दा कुनामा गएर यो यहाँ चाहिँ यो कुनामा गएर तपाईँले सेभ गर्नुहोस्। सेभ गर्न सक्नुहुन्छ, सेभ गरिदिनुहोस्। सेभ गर्नको लागि यसरी गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ कतिको एमबी गर्न चाहनुहुन्छ, कम एमबीको लागि यसरी तल माथि यसरी सार्न सक्नुहुन्छ। जति एमबी त्यही अनुसार तपाईँले सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरिदिनुहोस्। सेभ एज भिडियो लेखिरहेको छ, सेभ एज भिडियोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी गरिदिनुहोस्। यसरी गरेर तपाईँको भिडियो चाहिँ जुन तपाईँले एडिटिङ गर्नुभयो अहिले त्यो भिडियोहरू यसरी सेभ हुन्छ। यसरी तपाईँको भिडियो सेभ भइसकेको छ र सेभ भइसकेपछि तपाईँले चाहिँ आफ्नो च्यानलमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँले चाहिँ अब अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्नको लागि तपाईँले चाहिँ आफ्नो युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा जानुहोस्। र युट्युबमा जानको लागि तपाईँले चाहिँ अब यो युट्युबमा जानुहोस्। त्यसपछि किनकि यो ट्रेनिङ सङहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। ट्रेनिङ सङको लागि तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ अपलोड गर्न डाइरेक्ट। र अहिलेको जुन ट्रेनिङमा सङहरू चलिरहेको हुन्छ, त्यो ट्रेन्डिङ सङलाई तपाईँले चाहिँ जुन ट्रेन्डिङमा हुन्छ त्यो सङहरूलाई चाहिँ हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जुन तपाईँले अघि जुन हामीले डाउनलोड गरेको थियौँ त्यो भिडियोहरू चाहिँ साउन्ड अरूकै थियो, त्यसबाट चाहिँ हामीले डाइरेक्ट त्यो साउन्ड जुन साउन्ड थियो त्यो साउन्डलाई चाहिँ हामीले चाहिँ युज गर्नु हुँदैन। हामीले चाहिँ अहिले त्यो युज गर्नुभयो भने हामीले चाहिँ तपाईँको स्ट्राइक आउन सक्छ। त्यसैले जुन जुन म्युजिक थियो त्यो म्युजिक चाहिँ हामीले युज गर्नु हुँदैन। हामीले चाहिँ युट्युबबाटै हामीले चाहिँ आफ्नो युट्युब एप्सबाटै तपाईँले चाहिँ म्युजिक चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ, युट्युब खोल्नुहोस्। त्यसपछि तपाईँले साइडमा हेर्न सक्नुहुन्छ, यो सुरुमा हेर्न सक्नुहुन्छ यो साइडमा यो गोलोमा तपाईँले जुन सङहरू छ ट्रेन्डिङ सङहरू यहाँ पाउँछ। त्यसपछि तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी ट्रेन्डिङ आउँछ। त्यसपछि तपाईँले यहाँ ट्रेन्डिङमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो ट्रेन्डिङ छ, यो ट्रेन्डिङमा चाहिँ तपाईँले ओके गरिदिनुहोस्, ओके गर्नुहोस्। ओके गरेर तपाईँले यसरी खुल्छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ म्युजिक छ, तपाईँले म्युजिक ओके गर्न सक्नुहुन्छ। त्यसपछि म्युजिकमा थुप्रै म्युजिक हुन्छ जुन ट्रेन्डिङमा चलिरहेको छ म्युजिकहरू, त्यो जुन तपाईँले यो तपाईँको भिडियो भन्दाखेरि पनि तपाईँको ट्रेन्डिङमा जुन सङ चलिरहेको छ त्यसले पनि तपाईँको भिडियोलाई चाहिँ भाइरल गर्न सक्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ यो ट्रेन्डिङ सङ जुन सबभन्दा टपमा आएको त्यो म्युजिक छ त्यसैको सहारा लिएर हामीले चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कुनै पनि यहाँको म्युजिकहरू तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै सपोज म चाहिँ यो कुनै एउटा सङको लागि तपाईँले म्युजिक गर्नु सक्नुहुन्छ। जस्तै यो सङलाई तपाईँले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यसरी ओके गर्नुहोस्। कुनै पनि एउटा सङलाई तपाईँले ओके गर्नु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ रिमिक्स भन्ने छ, यो रिमिक्समा तपाईँले ओके गर्नु, यो रिमिक्समा तपाईँले ओके गरिदिनुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यो साउन्ड छ, यो साउन्डमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसलाई ओके गरिदिनुहोस्, यो साउन्डमा ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले म्युजिक आइसकेको छ। त्यसपछि तपाईँले यहाँ यसरी म्युजिक आइसक्यो। त्यसपछि तपाईँले यहाँ डनमा ओके गर्न सक्नुहुन्छ, डन ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यो साइडमा तपाईँले एड छ, यो एडमा तपाईँले ओके गर्न सक्नुहुन्छ। एडमा ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यो जुन हामीले अघि एडिटिङ गऱ्यौँ त्यही भिडियोलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिदिनुहोस्। सिलेक्ट गर्ने बित्तिकै त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्न चाहनुहुन्छ, नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यो साउन्ड पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो साउन्डलाई पनि तपाईँले साउन्ड छ, साउन्डलाई थोरै कम गर्न सक्नुहुन्छ। कम गरेर तपाईँले चाहिँ डन गरिदिनुहोस्। त्यसपछि यहाँ डनको चिन्ह छ, डनलाई ओके गरिदिनुहोस्, डन गरिदिनुहोस्। थोरै यहाँ लोड लिन सक्छ, लोड लिन्छ, थोरै लोड लिन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ यो टिक चिन्ह छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो टिकमा राइटमा तपाईँले ओके गरिदिनुहोस्, ओके गरिदिन सक्नुहुन्छ र ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको यो म्युजिक आइसकेको छ। त्यसपछि यसलाई हामी यहाँ माथि गरिएको छ यो चिन्हमा चाहिँ, यो चिन्हमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको यो साउन्ड छ, यो साउन्डलाई चाहिँ फुल गरिदिन सक्नुहुन्छ। यो साउन्ड छ, यो हाफ छ, यो साउन्डलाई पुरै गरिदिनुहोस्। यो हेर्न सक्नुहुन्छ यो अडियो लेखिरहेको छ, किनकि तपाईँले जुन हामीले अघि चाहिँ भोइस दिएको थियौँ लास्टमा त्यही भोइस हो यो चाहिँ। त्यसैले तपाईँले हामीले चाहिँ यो चाहिँ अनिवार्य चाहिँ यो माथि यसलाई सारेर यसरी सारिदिनु पर्छ, 100% बनाइदिनुपर्छ, नत्र तपाईँको साउन्ड आउँदैन। यसरी साउन्ड गरिसकेपछि तपाईँले चाहिँ यहाँ यो टिकमा तपाईँले ओके गर्न सक्नुहुन्छ, यो टिकमा चाहिँ तपाईँले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको भिडियो यसरी खुल्छ। त्यसपछि तपाईँले यहाँ नेक्स्टमा ओके गरिदिनुहोस्। र अरू सेटिङ गर्नु पर्दैन, यहाँ सेटिङहरू पनि धेरै गर्नुपर्छ, तर यस्तो सेटिङ गर्नु पर्दैन। त्यसपछि तपाईँले यो नेक्स्ट गरिदिनु, नेक्स्ट गरिदिनु सक्नुहुन्छ। नेक्स्ट गरेर तपाईँले यसरी तपाईँले ओके भइसक्यो। त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँले अब लेख्नुपर्ने कुराहरू के के छ त, तपाईँले यो कस्तो खाले भिडियो हो, यो कुन भिडियो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यहाँ चाहिँ क्याट फनी डान्स लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ह्याज राख्न सक्नुहुन्छ। जस्तै यहाँ केही मात्रामा त भिडियोको बारेमा तपाईँलाई ट्रेनिङ, तपाईँको भिडियो जुन भिडियो अपलोड गर्नुहुन्छ त्यो भिडियोहरू चाहिँ भाइरल गर्नको लागि चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। ह्यासट्याग पनि लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ स्पेस गरेर तपाईँले यहाँ ह्यासट्याग लाउनुहोस्। त्यसपछि यहाँ सर्ट लेख्नुहोस्, त्यसपछि स्पेस लेखेर पनि ह्याज गर्नुहोस्। त्यसपछि सर्ट, यो चाहिँ तपाईँको सर्ट भिडियोहरू हुन्छ, त्यसैले तपाईँले सर्टको बारेमा लेख्नुपर्ने। त्यसपछि सर्ट लेख्न सक्नुहुन्छ। त्यसपछि सर्ट लेखेर तपाईँले सर्ट्स लेख्नुहोस्, फेरि स्पेस गरेर तपाईँले ह्याज थिच्नुहोस्। त्यसपछि ट्रेडिङ लेख्नुहोस्, ट्रेडिङ यसरी लेख्न सक्नुहुन्छ, ट्रेडिङमा लेख्न सक्नुहुन्छ। यिनीहरू ह्यासट्याग चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। तपाईँलाई ह्यासट्याग लाउनु भएन भने तपाईँको चाहिँ भिडियोहरू भाइरल हुँदैन। त्यसैले चाहिँ ह्यासट्यागहरू, यो ट्रेडिङ र सर्ट चाहिँ अनिवार्य लेख्नुहोस् यसरी चाहिँ, किनकि यो सर्टको भिडियोहरू, त्यसैले तपाईँले सर्ट भिडियो लेख्नु भएन भने तपाईँको भिडियोहरू भाइरल हुन सक्दैन। त्यसपछि तपाईँले चाहिँ तल गएर अब भिडियो सेम प्रोसेस यसरी गरिसक्यो तपाईँलाई चाहिँ तल गएर तपाईँलाई सबै यो लेख्नु पर्दैन। लेखेर तपाईँले के के चाहिन्छ यो सबै अनइन्स्टल छ। त्यसपछि लोकेसन चेन्ज गर्न सक्नुहुन्छ, लोकेसन चेन्ज गर्न सक्नुहुन्छ, यसरी लोकेसन लेख्न सक्नुहुन्छ, यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस्। त्यसपछि यो अल्टेड कन्ट्याक्टमा पनि गर्न सक्नुहुन्छ, त्यसपछि नो लेख्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ अब यो भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ।
र यति लेखी चाहिँ तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ र अपलोड गर्दाखेरि तपाईँले पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुनसक्छ। र यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ यसरी एआई भिडियोहरू तपाईँले डाउनलोड गरेर तपाईँले एडिटिङ गरेर तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र आजको भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।